रूपमा चाहिँ यो विश्वविद्यालयलाई विकास गर्नु छ। यहाँ यसको विस्तार र अनुसन्धानको क्षेत्रमा साँच्चै नेपालमा आर्थिक क्रान्ति ल्याउनको लागि यो त्यसको न्युक्लियस जस्तो हुनुपर्ने हो। तर त्यो बनाउने प्रक्रियामा हामी असाध्यै पछि छौं। त्यसकारण अहिले यहाँ उपकुलपतिजीले जति कुरा राख्नुभयो त्यो कुराको सविस्तार मैले प्रतिबद्धता व्यक्त गर्नुभन्दा पनि म एकचोटि रामपुरमा नै आएर तपाईहरू सबैसँग अलि लामो अन्तर्क्रिया गरेर यसलाई कसरी अगाडि बढाउने भन्ने बारेमा कार्यक्रम गर्ने विश्वास तपाईहरूलाई दिलाउन चाहन्छु र तपाईहरूबाट पनि आफ्ना सुझावहरू या के गर्नुपर्छ भन्ने बारे अहिलेदेखि नै राम्रो तयारी गरेर राखिदिनु भयो भने अहिले वामपन्थीहरूको एउटा बलियो सरकार बन्दैछ, कम्युनिस्टहरूको एउटा बलियो केन्द्र बन्दैछ। मिडियामा थुप्रै दुविधाजनक कुरा आए पनि म ती सबै भ्रम मात्रै हुन् भनेर प्रश्न गर्न चाहन्छु। हुन त आजै मैले एउटा पत्रिकामा हेरे, म अलमल गरिरहेको छु चितवनमा भने जस्तो समाचार पनि आयो। अब अरू मैले व्याख्या गर्नु छैन। नेकपा एमालेका अध्यक्ष केपी ओली र मेरो सल्लाहले नै 2-3 दिन तपाईँ बसेर आउँदा नै ठिक हुन्छ भनेपछि म बसेको छु सल्लाहले। अनि यहाँ अलमल गर्न बसेको होइन। यहाँ पूर्व निर्धारित कार्यक्रम सक्ने 2-3 दिनसम्म निर्वाचन आयोगले पनि सबै काम सक्न लाग्ने भएको हुनाले भनेर हो। तर अब मिडियामा त्यस्ता प्रचार पनि आएका छन्, त्यतापट्टि त्यो भ्रममा कसैलाई नपरोस् भनेर पनि म प्रश्न गर्न चाहन्छु। र अहिले मैले किनभने अर्को कार्यक्रममा यहाँ मलाई खबर आइ नै सक्यो, छिटो आउनु पर्यो, त्यहाँको पनि म प्रमुख अतिथि छु। यहाँ महानगरपालिकाको एउटा कार्यक्रम छ। त्यसो भएको हुनाले मैले अरू भनिन, एउटा कार्यक्रम रामपुरमा नै अलि व्यवस्थित रूपमा आयोजना गर्न म तपाईहरूलाई पनि अनुरोध गर्न।